करोडको आए करोडकै बनाइदिने है, त्यस्तो भनेर भन्छ एकदम राम्रो हो।
त्यस्तो भइरहेछ है। प्रड्युसरले होइन एन्जिलाको घर बनाइदिने।
एन्जिला त्यसरी
यस्तो मान्छेहरू त कहाँ अहिले त
एकदम कम, अहिले त प्राय प्राय शून्य नै छ भन्दा पनि हुन्छ।
1 करोड नाफा भयो भने 1 करोडको नै घर निर्माण गरिदिने यसो भन्नुहुन्छ दाइले। धरानबाटै हुनुहुँदो रहेछ, उहाँहरू परिवार आउनु भएको छ। आज एन्जिला मुभी धरानमा एक हप्तादेखि चलिरहेको छ। विगत एक हप्तादेखि चलिरहँदा यहाँनिर सबै सोजहरू हाउसफुल भइरहेको छ। किन पनि नहोस्, एन्जिलाको त्यो सङ्घर्षको कथाहरू छन्। यहाँ दिदीहरूदेखि लिएर साना बालबच्चाहरू पनि परिवारसहित एकदम उत्साहित छन् एन्जिला मुभी हेर्नको निम्ति। यो मुभीमा साँच्चै नै एउटा भावना छ, एउटा देशप्रतिको माया, सङ्घर्षको कथा छ, प्रेरणादायी छ। साँच्चै नै यी साना नानीहरू पनि यी पपकर्न चपाउँदै यो माहौलमा रम्नको निम्ति यति भिड छ एन्जिला मुभी। हामीले पनि सायद यो मुभीलाई सपोर्ट गर्नुपर्छ। एकदम राम्रो छ एन्जिला तुम्बाहाम्फेको बायोपिक मुभी एन्जिला। एन्जिला मुभीको चाहिँ ती बिघ्न क्रेज भइरहेको छ। ल यस्तो क्रेज छ अन्जिलाको। अन्जिला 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 चाहिँ हो,
अन्जिला हो, तर बोलाउँदै एन्जिला एन्जिला भन्छ।
एन्जिला भन्छ, खास नाम चाहिँ अन्जिला। ए तपाईँहरू चाहिँ यहीँ धरानबाटै यो सुनेर हेर्नु आउनु भएको?
खास उसको नाम चाहिँ अन्जिला हो। हामी धरानकै हो, सुनेरै
राम्रो छ भनेर है।
राम्रो छ है,
ल यहाँ बडीहरू पनि सुनेर आउनु भएको।
सुनेरै
ल ल एकदम दामी दामी, राम्रो कुरो हो नि। यतिको सपोर्ट चाहिँ हुनु पर्यो नि त होइन, सहयोग हुनु पर्यो होइन।
पऱ्यो।
ल यो फर्स्ट मुभी हो, पहिला पनि हेर्नु भएको अरू अरू मुभीहरू?
अरू मुभी त हेरेको, जारी हेरेको,
जारी पछाडि यो अन्जिला
अरू अर्को एउटा के थियो त्यो पनि हेरेको, दयाहाङकै हो हेरेको।
हस्टेल। ए ए ल ल ल ल दामी मुभी हेर्नु त रहेछ। ल ल एकदम ल
प्रायः राम्रो फिल्महरू हेर्छ, बुढाबुढी भए पनि हेर्छ
हेर्नु एकदम राम्रो। नेपाली
नेपाली फिल्म
फिल्मलाई माया गर्नुपर्छ है। ल धन्यवाद।
हेर्नु पर्छ।
हजुर यस्तो छ, यहाँ आउनु भएको छ अन्जिला हेर्नु। एन्जिला चाहिँ होइन, अन्जिला चाहिँ रहेछ। यहाँ यति धेरै
बोलाउँदा चाहिँ प्रायः एन्जिला भन्ने,
दर्शकहरू आइरहेको छ।
तर वास्तविक नाम चाहिँ अन्जिला हो।
अन्जिला है। ल यस्तो दामी छ,
करोडको आए करोडकै बनाइदिने है, त्यस्तो भनेर भन्छ एकदम राम्रो हो।
त्यस्तो भइरहेछ है। प्रड्युसरले होइन एन्जिलाको घर बनाइदिने।
एन्जिला त्यसरी
यस्तो मान्छेहरू त कहाँ अहिले त
अहिले एकदम कम, अहिले त प्राय प्राय शून्य नै छ भन्दा पनि हुन्छ।
सुन्ने नै छ।
अब कत्रा कत्रा नाम चलेका मानिसहरू चाहिँ भोकै हुन्छन् है, जति पैसाले नपुगेको हुन्छ।
हजुर
र अब खेलाडीहरूले पनि देशको लागि उनीहरूले मरिमेटी खेलेको खेलिरहेछ।
खेलिरहेको छ है। हजुर
अब अहिलेसम्म अब कति वर्ष भयो होइन, नेपालको चाहिँ अब केटाहरूलाई चाहिँ जिरो छ फुटबलमा, केटीहरूले त्यत्रो नाम कमाइरहेको छ विश्वमा।
जिरो छ।
भनेपछि यस्ता खेलाडीले चाहिँ बनाएको फिल्ममा हामीले सपोर्ट नगरेर कसलाई गर्ने होइन?
हो एकदम एकदम। ल खुसी लाग्यो है हजुरको सोचसँग।
हामीले त गर्नुपर्छ।
हजुरको नाम चाहिँ?
मेरो चाहिँ बुद्धि तुम्बाहाङ हो, लिम्बू।
ए तुम्बाहाङ, लिम्बू नै हुनुहुन्छ।
हजुर।
ए ल यस्तो क्रेज चाहिँ आज एन्जिला मुभीको। सुजन भाइ के छ मुभीको कस्तो छ अरे?
ल
सुर्तीजन्य पदार्थको सेवनले कपालका मात्र पसिना 45,000 मानिसहरूले अकालमै आफ्नो ज्यान गुमाउँछ।
आमामामामा, हाउसफुल भनेको चाहिँ यही हो, हाउसफुल भनेको चाहिँ यही हो।
र कतिका परिवार छिन्न भिन्न हुन्छ।
कतै तपाईँले पनि आफ्नो र आफ्नो प्रियजनहरूको ज्यान जोखिममा त पारिरहनु भएको छैन?
ल आमामामामा, ल यत्तिको क्रेज चाहिँ साँच्चै नै यो जारी पछाडिको हुनसक्छ। डरलाग्दो क्रेज छ मुभीको, एन्जिला मुभी। ल B17
पटक पटक तोडिइन्। कहिले पारिवारिक वितण्डाले तोडिइन्, कहिले गरिबीले।
तेरो सपनालाई बिर्सिदे।
हाउसफुल एकदम दामी छ। मध्यान्तरसम्म आउँदाखेरि चाहिँ मुभीले एकदम होल्ड गरिरहेको छ है। इमोसनल एउटा कथा, एउटा फुटबलको सपनाको लागि एउटा सङ्घर्षको कथा छ है, दामी छ। अब let's see second half है।
तर मलाई विश्वास छ, तँ फर्केर आउँदा तेरो पछि हुल लाग्नेछ।
लु पानी पनि यही छ है। पुरै ताम जाम माला साला लाएर छु त। के थियो हौ त्यस्तो चन्द्र दाइ?
ल दामी थियो मुभी चाहिँ, भिडभाड कस्तो छ। ल त यहाँनिर चाहिँ दाईको उखु खाने अब होइन, ल घ्याटाटाटाटाटा हुँदैछ।
हजुर हो त।
ल त अहिले चाहिँ म भानुचोकमा छु। एन्जिला मुभी साँच्चै नै फाइन मुभी बनेको छ। एन्जिला तुम्बाहाम्फे जो चाहिँ नेपालको गोलकिपर कप्तान पनि हो फुटबल, महिला फुटबल टिमको है। अनि एन्जिला तुम्बाहाम्फेको बायोपिकमा बनेको एन्जिला मुभी चाहिँ उसको सङ्घर्षको कथाहरू छ है। उसले गरेको त्यो मेहनत, उसको सङ्घर्ष, साँच्चै नै सङ्घर्षपछिको एउटा सफलता साँच्चै नै कति मिठो हुन्छ भन्ने त्यो बायोपिकमा देखाएको छ। त्यो मुभी किन पनि हेर्नुपर्छ भने मलाई लाग्छ यो मुभीबाट जति पनि प्रफिट हुने छ है, त्यो पैसाले चाहिँ, त्यो रकमले चाहिँ एन्जिलाको चाहिँ घर निर्माणमा चाहिँ खर्च गरिने भन्ने चाहिँ प्रतिबद्धता गरेको छ। अनि अर्को पोइन्ट चाहिँ यो मुभीमा चाहिँ दयाहाङ राईले, मैले इन्टरभ्यूमा हेरेको है, प्रड्युसरकोले उहाँलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ कम भनौँ न उहाँको त्यो शुल्कमा नै यो मुभी पनि उहाँले खेलेको होइन, अभिनय गरेको भन्ने छ। एकदम दामी छ। Thank you so much. यो मुभी मात्रै होइन, यो एउटा भावना हो है, एउटा भनौँ न उज्जवल ताराको चाहिँ एउटा बायोपिकमा बनेको एउटा मुभी हो होइन। इन्सपिरेसन साँच्चै नै म केही गर्छु होइन भन्ने मानिसहरूको निम्ति पनि यो सोर्स अफ इन्सपिरेसन होइन, प्रेरणादायी छ मुभी होइन। केही पनि असम्भव छैन भन्ने चाहिँ यो मुभीले चाहिँ देखाएको छ। साँच्चै नै वास्तविक जीवन कहानी पनि उस्तै नै छ। अझै मैले त सुनेको होइन, योभन्दा धेरै सङ्घर्षहरू छ भन्ने चाहिँ सुनेको थिएँ। तर मुभी चाहिँ साँच्चै नै यतिको सङ्घर्षमा त कति कठिनाइहरू पार गरेको छ होइन। उकाली ओह्राली होइन, त्यो सङ्घर्ष, हाँसो रोदनहरू, दुःखै दुःख ले भरिएको त्यो एउटा सङ्घर्षको कहानीहरू साँच्चै नै उहाँले इन्टरभ्यूमा पनि भन्नुभएको छ, यो पछाडि फर्केर म हेर्न चाहदिनँ अनि दुःखी हुन चाहदिनँ भन्ने त्यो मुभीमा पनि देखाएको छ। साँच्चै नै दामी छ। ल यहाँ चाहिँ हाम्रो दिपक दाइले चाहिँ यहाँ जहिले उखु पिलाउनुहुन्छ है, म चाहिँ उखु दामी छ गर्मीमा चाहिँ उखुको जुस चाहिँ एकदम दामी हुन्छ है। यो चाहिँ भानु चोकमा उखुको जुस।